आज बालेन शाहको मन्त्रीमण्डलमा दुईजना नयाँ मन्त्रीहरूको एन्ट्री भएको छ, गृहमन्त्री सुदन गुरुङ र विज्ञान तथा प्रविधि मन्त्री महावीर पुन। लास्ट टाइम चाहिँ सुदन गुरुङले 26 दिनकै अराउन्डमा आफ्नो फर्स्ट मन्थको स्यालेरी पनि नलिकन चाहिँ राजीनामा दिनु परेको थियो। हुन त सुदन गुरुङले म स्यालेरी अथवा सेवा सुविधाहरू लिन्न भनेर भन्नुभएको थियो, तर मलाई चाहिँ जान्न मन लाग्यो कि हाम्रो मन्त्रीमण्डलको अथवा मन्त्री र प्रधानमन्त्रीहरूको स्यालेरी चाहिँ कति हुन्छ। 2077 को अपरेसन्स डाइरेक्टिभ अथवा निर्देशिका अनुसार चाहिँ प्रधानमन्त्रीले स्यालेरी 77,280 प्लस अरू कस्ट अथवा अरू अलाउन्सहरू गरेर चाहिँ टोटल 94,280 रुपिज पाउँछन्। त्यस्तै मिनिस्टर्सहरूले चाहिँ टोटल 79,230 रुपिज पाउँछन्। सेवा सुविधाहरूमा चाहिँ प्रधानमन्त्रीलाई दुईवटा गाडी, मन्त्रीहरूलाई एक एकवटा गाडी, घरको बन्दोबस्त, मेडिकल फेसिलिटिज, बडीगार्डहरू अनि निजी सचिवालयको सुविधा पनि हुन्छ। प्रधानमन्त्रीले चाहिँ आफ्नो अन्डरमा 34 जना स्टाफ अथवा कर्मचारीहरू राख्न पाउँछन्। यो ऐनलाई चाहिँ 2082 लास्ट इयर मात्रै एउटा एमेन्डमेन्ट गरिएको थियो, जसअनुसार चाहिँ मन्त्री र प्रधानमन्त्रीले क्याबिनेट मिटिङबाट नै आफ्नो स्यालेरी आफै तोक्न पाउँछन्। तपाईँहरूको विचारमा चाहिँ हाम्रो मन्त्री र प्रधानमन्त्रीहरूको स्यालेरी चाहिँ कति हुनुपर्छ, कमेन्ट गर्नुहोला।